बालेन शाह 130, केशव स्थापित 103, सृजना सिंह 95।
भइरहेको तपाईँहरूको कमजोरी चाहिँ त्यहाँ छ भन्ने आशंका चाहिँ हो।
अलिकति कमजोरी भन्नाले होइन, अलिकति उहाँहरू हामी त्यसमा अलिक कम्पिटेटिभ मात्रै हौँला भन्ने जुन हाम्रो थियो त्यसैमा हामीले लिड चाहिँ गरिरहँदाखेरि हामीले अब गन्ने चाहिँ वार्डहरूमा चाहिँ हाम्रो झन् अझै हामी चाहिँ उत्साहित छौँ। त्यसमा चाहिँ अझ हामीलाई चाहिँ आम मतदाताहरूले चाहिँ अझ धेरै चाहिँ सपोर्ट गर्नुहुन्छ र त्यसबाट चाहिँ धेरैभन्दा धेरै भोट हाम्रो चाहिँ बालेन शाहको पक्षमा आएको छ भन्ने हाम्रो अपेक्षा छ।
जस्तो अझै गणना बाँकी नै छ होइन, यदि जित्नुभयो भने चाहिँ राजनीतिमा चाहिँ एउटा एक प्रकारको उथलपुथल आउला नि।
हजुर, एकदमै यो आउनुपर्छ र यसैको लागि नै हो। यो अहिले चाहिँ तपाईँको काठमाडौँको चाहिँ मात्रै मतदानको कुरा, काठमाडौँको मात्रै मेयरको कुरा छैन। यसमा चाहिँ तपाईँले हेर्नुभयो भने मेचीदेखि महाकालीसम्म र देश विदेशमा रहनुभएका आम नेपालीहरूले चाहिँ अहिले बालेन शाहले गर्दाखेरि चाहिँ एक किसिमको क्रेज, एक किसिमको युनिटी भएको अवस्था छ होइन। ल आम चाहिँ तपाईँको जनताहरू चाहिँ बालेन शाहको चाहिँ यो अहिले जुन मेयरको उम्मेदवारीले गर्दाखेरि चाहिँ तरङ्गित भएर चाहिँ यतातिर ध्रुवीकरण भइरहेको अवस्था छ। यसले गर्दाखेरि चाहिँ आम यो जो पुरानो दलहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा के बुझ्न जरुरी छ भने अब पुराना दलहरू अब चाहिँ पुराना दलहरू सुध्रिनु जरुरी छ र पुराना दलहरू सुध्रिनुहुन्न भने अब आम मतदाताहरू चाहिँ सुध्रिन तयार छन् भनेर बुझ्न चाहिँ उहाँले जरुरी छ। र पक्कै पनि यो बालेन शाहको विजय उन्मुख जुन
ठ्याक्कै हामीले बुझ्दा यहाँले भनेअनुसार चाहिँ अहिलेको यो निर्वाचनमा बालेन शाह निर्वाचित हुनुभयो भने चाहिँ अरू दलहरू पनि सुध्रिने मौका भन्नुहुन्छ।
बालेन शाहको विजय भनेको सुशासनको विजय हो होइन। तपाईँको चाहिँ भ्रष्टहरूको चाहिँ जो राज्य चलिरहेको छ त्यस विरुद्धको विजय हो होइन, परिवर्तन कामी शक्तिहरूको विजय हो, युवाहरूको विजय हो। त्यसले गर्दाखेरि चाहिँ बालेन शाहको विजय भनेको बालेन शाहको विजय मात्रै होइन। त्यस कारणले अहिलेको चाहिँ आम मतदाताले, आम जनताले के चाहन्छन् भन्ने त्यसको पनि एउटा उजागर हो, त्यसको पनि एउटा सिम्बोल हो। त्यसले गर्दाखेरि बालेन शाहको विजय सँगसँगै नेपालको राजनीतिमा चाहिँ एउटा तरङ्ग उत्पन्न हुनेछ र यसले चाहिँ नेपालको राजनीतिलाई नै फरक दिशातिर लानेछ भन्ने मलाई लाग्छ।
जस्तो उहाँ चाहिँ अब नयाँ राजनीति भर्खर पटो मार्दै हुनुहुन्छ, यदि जितिनु भयो भने चाहिँ उहाँलाई चाहिँ परिवर्तन गर्न सक्नुहुन्छ भन्ने विश्वासहरू कसरी गर्न सकिन्छ जनता?
होइन, सकिन्छ, किन सकिँदैन? तपाईँको जुनसुकै तपाईँले संसारभरिको चाहिँ कुराहरू हेर्नुभयो भने परिवर्तन एउटा व्यक्तिबाट, एउटा चाहिँ नेतृत्वबाट सुरु हुन्छ। नेतृत्वको चाहिँ इच्छा शक्ति, नेतृत्वको इमान्दारिता, नेतृत्वले गर्ने काम कर्तव्य, त्यहाँबाट चाहिँ तपाईँको परिवर्तन सुरु भएको छ। तपाईँले संसारभरिको उदाहरण हेर्नुभयो भने होइन, चाहे तपाईँ हाम्रो नेपाल विद्युत प्राधिकरणको चाहिँ कुलमान घिसिङकै पनि सुरुमा हेर्दा त्यो यति चाहिँ सयौँ पचासौँ वर्षदेखि तपाईँको चाहिँ होइन गजग्रेको चाहिँ एउटा भित्रदेखि समस्याग्रस्त चाहिँ तपाईँको संस्थान अहिले पुरै नाफामा गएर कसरी चलेको छ भने चाहिँ एउटा व्यक्ति पनि राम्रो पर्यो भने तपाईँको उसले चाहिँ सबैलाई समन्वय गरेर राम्रो काम गर्न सक्दो रहेछ भन्ने कुरा त एउटा उदाहरण हाम्रो नेपालमै पनि छ र संसारभरिको पनि तपाईँले त्यो खालको हेर्न सक्नुहुन्छ। त्यस कारणले हाम्रो अहिले भइरहेको नेतृत्वमा चाहिँ पक्कै पनि एउटा राम्रो व्यक्ति आउँदा पनि एक ठाउँ मात्रै, जस्तै दिल्लीमा पनि तपाईँ केजरीवालको कुरा गर्नुहुन्छ होइन, हामी त्यहाँको हेर्छौँ, तर हामी त्यो चाहिँ परिवर्तन गर्न हामी डराउँछौँ, हामी शङ्का गर्छौँ, हामी मौका दिँदैनौँ। शङ्का गर्दाखेरि हामीले चाहिँ जहिले शङ्कै मात्रै गर्ने, हामीले मौका नदिने, हामीले चाहिँ ट्राई नगर्ने भने कहिले कुनै कुरा पनि परिवर्तन हुन सक्दैन। त्यसले गर्दाखेरि हामी विश्वास गरौँ, अहिले बालेन शाहले पक्कै पनि जित्नुभयो भने गर्न सक्नुहुन्छ, गर्नुहुन्छ। र यो चाहिँ अभियानले गर्दाखेरि चाहिँ हजारौँ लाखौँ बालेन शाहहरू चाहिँ देशभरि जन्मिनेछन् र नेपालको राजनीतिलाई नै यसले फरक तरिकाले अगाडि बढाउनेछ भन्ने कुरा हामी अपेक्षा गर्न सक्छौँ।
जस्तो उहाँको अहिले अग्रता भइराख्दा यहाँहरूको उत्सव जुलुसदेखि लिएर नाराबाजीहरू भइरहेको छ, जस्तो उहाँले राम्रो काम गर्न सक्नु भएन भने यही टिम फेरि आन्दोलनमा उत्रिने हो कि?
खबरदारी हामी गर्छौँ निरन्तर, किनभने हाम्रो तपाईँको चाहिँ बालेन शाहप्रतिको मोह अथवा चाहिँ उहाँलाई चिनेर उहाँले हामीलाई चाहिँ तपाईँको केही लोभ प्रलोभन देखाएर हामी आएको होइन। हामी स्वस्फूर्त रूपमा हामी एउटा विचार, एउटा तपाईँको एउटा उद्देश्यमा चाहिँ केन्द्रित भएर हाम्रो चलेको एउटा अभियान हो।
स्वतन्त्र।
हामी सबैजनाले आफ्नो गोजीबाट खर्च गरेर आफ्नो हिसाबले स्वस्फूर्त रूपमा निक्लिएको चाहिँ हो। त्यसले गर्दाखेरि भोलि उहाँले चाहिँ कुनै गलत गर्नु हामी उहाँलाई सजेस्ट गर्छौँ, सल्लाह दिन्छौँ, सुझाव दिन्छौँ। हामी उहाँलाई चाहिँ जहिले पनि एउटा चाहिँ सृजनशील हिसाबले उहाँलाई चाहिँ विभिन्न चाहिँ कुराहरू सल्लाहहरू दिने कुरा रहन्छ।
जस्तो बालेन शाहले हामीसँगै भन्नुभएको छ निर्वाचन आयोगले तोकेको भन्दा कम रकममा हामीले प्रचार प्रसार सामग्री या प्रचार गऱ्यौँ भन्नुभएको छ होइन, त्यसमा रकम कति के भएको छ भन्ने कुरो केही सोधखोज गर्नुभएको छ तपाईँले?
होइन, उहाँले भन्नुभएको एकदमै सही हो, किनभने हामी चाहिँ डे वानदेखि उहाँसँगै जोडिएर हिँडिरहेछौँ। हामीले तपाईँको चाहिँ जुलुसमा हिँड्दाखेरि पानीसम्म नखाइकन, पानी तिर्खा लाग्दा पनि आफै चाहिँ तपाईँको किनेर चाहिँ पानी खाएर हामीले चाहिँ अभियान चलाएको छौँ। कहीँ पनि खर्च छैन। यसमा खर्च भनेको पर्चा पम्पलेटमा भएको खर्च मात्रै हो, त्यो पनि साथीभाइबाट एउटा सेल्फ उठाएर हामीले चाहिँ ग्रुपमा उठाएर हामीले खर्च गरेका छौँ। त्यसले गर्दाखेरि उहाँले भनेको ठिकै हो, किनभने निर्वाचन आयोगले जति तोकेको छ त्योभन्दा धेरै कम खर्च हाम्रो भएको छ।
हस्, धन्यवाद।
Thank you.
नमस्कार, म खेम नेपाली घरती, मेरो घर पश्चिम 4 नम्बर स्याङ्जा।
यहाँको
हाल म चाबेल बस्छु अनि चाबेलमै मेरो भोट लिस्टमा नाम छ पहिल्यैदेखि। अनि हिजो मैले भोट पनि करिब 2 बजेतिर गएर 5जना मेरो बुहारी बुढी अनि आडाको 2जना दाइ दिदी गएर हामी 5जना जतिले भोट खसाल्यौँ। र यसपालाको चुनावमा पहिला पहिला जो जति भयो त्यो अलिकति जनताको चित्त नबुझ्दो र जनता अलिकति त्यति शान्ति त्यति चाहिँ सक्षम यो नेतृत्व देखेर त्यति खुसी नभएको भएर काठमाडौँमा 80-90% मान्छे आउन पर्ने जम्मा 50-52% मात्रै आएको रहेछ, मैले समाचार हेरेँ। त्यो किनभने यही नेतृत्वको कारणले के काम गर्छन् र किन जाने भने जस्तो भएर हो। तर हामी जानुपर्छ, हाम्रो मत त दिनुपर्छ र त्यो नेतृत्वलाई नदिएर हामीले अन्य मान्छे, हाम्रो मान्छे नभनेर राम्रो मान्छे ल्याउन सक्यौँ भने केही विकास होला देशमा, गरिबको लागि, दलितको लागि, सुकुम्बासीको लागि, वृद्धको लागि, रोगीको लागि होला भनेर हामीले राम्रो मान्छे हेरेर हामीले भोट छापेका छौँ। अब जहाँसम्म हाम्रो भोट सरकारमा पुग्छ होला भन्ने विश्वास छ।
भनेको यहाँले भने जस्तो बालेन शाहलाई सपोर्ट गरिराख्नु भएको छ भन्ने बुझ्न सकिन्छ,
त्यो नाम त नभनौँ, तर मेरो विचारमा मैले छापेको भोट अगाडि आउँछ जस्तो लाग्छ।
त्यसरी बुझ्न सकिन्छ। जस्तो यहाँले भने जस्तो चाहिँ यत्रो वर्ष राजनीति हेर्दै आउनुभयो तपाईँ, अब करिब आधा बैंस त गइसक्यो, अब करिब करिब नजिकै छ, बेसी नै गइसक्यो होइन।
हजुर हजुर हजुर, गयो, आधाबाट बेसी गयो भए म ज्येष्ठ नागरिक हो। हजुर
यो हुँदै गर्दा चाहिँ नेपाली राजनीतिमा नेपाली जनताको राजनीतिप्रति आशा मरेको हो, राजनीतिप्रति आशा मरेको हो जनताको।
हजुर, मरेको यो हजुरको हामीले के सोचेका थियौँ भने पञ्चायतमा 2036 सालमा चाहिँ ढुङ्गा हान्दा जुलुसमा यहाँ आउने पनि मै हुँ।
पञ्चायत ढल्यो केक्का नै होला प्रजातन्त्र आसी भन्ने हामीले सोच्यौँ, अर्थात् राजतन्त्रले खाएको छ, राजतन्त्र गएपछि केका नै होला भन्ने पनि हामीले सोच्यौँ।
त्यो आन्दोलनमै सरिक हुनुभयो।
अहिले त्यति हामीले सोचेको जस्तो भएको छैन, तर अब हुनुपर्छ। अब नयाँ नेपालमा नयाँ मान्छे आउनुपर्छ, नयाँ काम हुनुपर्छ, अब हुनुपर्छ। जति बिग्रनु बिग्रियो, अब आउने नेतृत्वले सपारेर गरिब, दलित, सुकुम्बासी, बिमारी, बेरोजगारी यो सबलाई हेरेर उहाँहरूले काम गर्नुपर्छ। हामीले उहाँहरूलाई बाँचुन्जेल सहयोग गर्छ।
जस्तो यहाँले भने जस्तो प्रजातन्त्रमा आन्दोलन गऱ्यौँ केही पनि भएन, राजतन्त्र ढाल्यौँ केही पनि भएन। अहिलेको फेरि नेतृत्व आउला, उहाँले पनि केही गर्न नसक्नु होला, यसलाई चाहिँ कसरी विश्वास गर्ने?
होइन, सक्नुहुन्छ, त्यही हिसाबबाट त हामीले लिन हुँदैन, किनभने म नै होइन, उहाँहरूले गर्नुपर्छ।
सक्छौँ त सबैले भन्छ नि, पहिला पनि सक्छौँ भन्ने
उहाँहरूले गर्नु भएन भने हामी झकझकाएर पनि काम गर्न लाउँछौँ। आफूले जहाँ जहाँबाट भोट दिएका छौँ त्यही त्यही नेतृत्वलाई गएर हामीले झकझकाएर पनि राम्रो काम गर्न लाउनुपर्छ।
फेरि आन्दोलन गर्ने। हस्, धन्यवाद। परिचय पाउनु
मेरो नाम विद्या पाण्डे हो। मेरो एड्रेस 32 नम्बर पश्चिम खोलामा म स्थायी बसोबास गर्दै आइरहेको छु है।
भनेको तपाईँ यहाँको भोटर पनि हो।
हजुर हो,
जस्तो अहिलेको मत परिणाम चाहिँ ठ्याक्कै हेर्दाखेरि बालेन शाहको अग्रता देखिन्छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर।
यहाँ त एउटा युवा हुनुहुन्छ,
म चाहिँ यस्तो भन्छु होइन, हामीले अरूलाई धेरै पटक चान्स पनि दिँदै आएका थियौँ होइन। अरूले केही पनि भनौँ न आफ्नो ओडा आफ्नो देशलाई बिस्तारै बिस्तारै गर्दै गर्दै बेच्दै आएका पनि कति कुरा हामीले सुन्दै पनि आएका छौँ, तपाईँले पनि सुन्दै आउनुभएको र हामीले पनि भोग्दै आएको कुरा है।
सुन्दै हो।
अनि अब चाहिँ कस्तो भयो भने एउटा बालेन शाह भनेको एउटा नयाँ जोस सबैको अनुहारमा कस्तो भयो भने यसले केही परिवर्तन ल्याउँछ, किनकि हामीले बुढापाकालाई धेरै धेरै नै चान्स दियौँ र अब चाहिँ बालेन शाह आउँछ र उसले देशको परिवर्तन फेर्छ, नयाँ मुहार ल्याउँछ, ओडालाई विकास गराउँछ। काठमाडौँको मेयर भइसकेपछि कुन ठाउँमा के कुराको कमी छ, कस्तो छ शिक्षा, कस्तो छ स्वास्थ्य, कस्तो छ रोजगारी, उसले सबै हेर्दै जान्छ र आफ्नो ठाउँ ठाउँमा विकास गर्दै जान्छ भन्ने चाहिँ मलाई लाग्छ है।
तपाईँले भने जस्तो ठ्याक्कै गर्न सक्नुहुन्छ त उहाँले?
उहाँले गर्नु छ नि, यत्रो जनता छ नि उहाँको, हेर्नु न अहिले पनि हेर्नु न त्यो थिए, किनकि राम्रो खुट्टा तान्ने मान्छे गर्ने मान्छेलाई त अवश्य खुट्टा पनि तान्छ नि होइन।
जनता त योभन्दा अगाडि पनि जनता नै थिए नि।
त्यसै त हामीले साथ सहयोग दिँदै आउनुपर्छ। हामी त एमालेलाई पनि साथ दिएको हो नि त, कङ्ग्रेसलाई पनि साथ दिएको, माओवादीलाई पनि साथ दिएको, हामी सबैलाई साथ दिँदै आएको हो नि त। अब यसरी बालेनलाई पनि त साथ दिउँ न त, कस्तो हुन्छ उसको पनि हेरौँ न त। त्यही भएर हामी सबैजना यहाँ अगाडि आएर हामी साथ दिँदै आइरहेका छौँ है।
यसले चाहिँ यदि बालेन शाहले जित्नुभयो भने राजनीतिमा चाहिँ कस्तो कस्तो प्रभाव पार्ला?
अब यस्तो है, उसले राजनीतिकमा पनि राम्रै असर गर्छ जस्तो चाहिँ लाग्छ है मलाई, राम्रै प्रभाव देखाउँछ जस्तो लाग्छ।
एक प्रकारको झट्का नै दिन्छ भन्ने हो।
एकचोटि झट्का दिनै पर्छ, किनकि भनौँ न अरूलाई हामीले भनौँ न बुढापाकाहरूलाई पनि हामीले उनीहरूको कुरा सुन्दैन, हामी युवा पनि अगाडि बढ्नुपर्छ नि त। हामीले बुढापाकाको धेरै कुराहरू सुन्यौँ, धेरै नै कामहरू गरेको पनि देख्यौँ नि त। अब चाहिँ युवाले गर्छ क्या देश परिवर्तन र टोल परिवर्तन र होइन। भनौँ न यो काठमाडौँमा कति धेरै फोहोर मैला छ हेर्नु त, हाम्रो नेताहरू आएर गर्छन् त। म पनि एउटा सामाजिक अभियन्ता है।
तर छ नि काठमाडौँको फोहोरमा चाहिँ सबभन्दा ठुलो राजनीति चलखेल हुन्छ नि, थाहा छ तपाईँलाई?
हजुर थाहा छ, बाटो बाटो फोहोर हुन्छ, त्यो त हुँदैन।
त्यो नहोला भन्न सकिँदैन नि, हुनसक्छ।
म पनि एउटा सामाजिक अभियन्ता हो है, म पनि त फोहोर मैलाको टिप्दै हिँडिरहेको व्यक्ति पनि म हो होइन। अब एउटा प्लस पोइन्ट म जोड्छु, यो कोरोनामा कोरोना आयो नि होइन, कोरोना आउँदा कतिपय जनताहरू भोकै थिए, किनकि हामी जस्तो सामाजिक अभियन्ता युवाहरूले भनौँ न घर घरमा चामल बोकेर पुऱ्याएको व्यक्ति पनि हामी नै हो, नेताहरूले हामीलाई दिएनन् है। अब जब चुनाव आउँदै गयो, चुनावमा कतिपय मान्छेहरूले भनौँ न सबै बिर्से, त्यही बिर्से त अहिले यहाँनिर भोट माग्न आउँदा त पार्टीको झन्डा बोकेर हिँड्छन्।
त्यो कुरा त सबै बिर्से नि, सबै पार्टीका कार्यकर्ताहरू। स्वागत छ यहाँलाई, यहाँको परिचय दिनु न।
मेरो नाम चाहिँ विनायक पन्त, अनि घर मेरो तनहुँ र अहिले चाहिँ यहीँ बस्दैछु।
घर चाहिँ
पेसाले सिभिल इन्जिनियर, अनि सिभिल इन्जिनियरकै नाताले चाहिँ बालेन शाहलाई चाहिँ यहाँ सपोर्ट गर्नको लागि चाहिँ हामी आइरहेको छौँ।
तपाईँ इन्जिनियरको नाताले चाहिँ सपोर्ट गर्न आउनु भएको छ होइन?
हजुर हजुर, एकदम
तपाईँले घर चाहिँ कहाँ भन्नु?
तनहुँ।
तनहुँ भन्दै गर्दा चाहिँ तपाईँ भोट हाल्न जानु भएन?
होइन, यस्तो भयो, भोट हाल्न चाहिँ मेरो अहिले चाहिँ भोटर आइडी चाहिँ बिग्रेको कारणले चाहिँ म गएन। तर यहाँ बसेर चाहिँ यस्तो केन्द्रलाई नै हामीले सफल बनायौँ भने चाहिँ बाहिर चाहिँ केन्द्रलाई देखेर मान्छेहरू काठमाडौँलाई देखेर काठमाडौँ जस्तो विकास गर्ने भन्छ नि त, होइन? अब यस्तो छ, काठमाडौँको हालतै यस्तो छ अनि बाहिरको हालत कस्तो होला भन्ने कुराहरू। त्यो कारणले गर्दा चाहिँ काठमाडौँलाई परिवर्तन पहिला चाहिँ परिवर्तनको मूल बाटोमा लिएर त्यस पछाडि अरू जिल्ला, अरू प्रदेश, अरू स्थानीय तह भनेको बिस्तारै आफ्नो तरिकाले चाहिँ काठमाडौँलाई हेर्दै चाहिँ परिवर्तनको बाटोमा लम्किन्छन् भन्ने चाहिँ हाम्रो धारणा हो। युवाहरूको मेन धारणा चाहिँ त्यही हो।
भनेको अन्य नगरपालिका र देश बाहिरको नगरपालिकाहरूले, महानगरपालिकाहरूले काठमाडौँलाई हेरेर चाहिँ त्यही परिवर्तन गर्न सक्छन् भन्ने।
हजुर, यस्तो हो नि त, देशको राजधानी भनेको काठमाडौँ, तर काठमाडौँको हालत कस्तो छ तपाईँ हामीले देखेकै हो होइन। हामी आजभन्दा 10 वर्ष पहिला काठमाडौँ आउँदा नि यस्तै थियो, हाम्रो बाहरू चाहिँ 35 वर्ष अगाडि काठमाडौँ आउँदा नि यस्तै थियो, राजाको पालामा नि यस्तै थियो, बहुदल आउँदा पनि यस्तै छ नि त। भनेपछि मान्छेले के हेरिरहेको छ त भन्दाखेरि काठमाडौँ परिवर्तन होस् भन्ने चाहिरहेको छ नि त। अरू जस्तो तिलोत्तमा नगरपालिका हेर्नुहुन्छ भने काठमाडौँ महानगरपालिकाभन्दा धेरै नै विकसित भइसकेको छ नि त। जस्तो गोर्खाको तपाईँको गोर्खाको चाहिँ हाम्रो पालुङटार नगरपालिका हेर्नुभयो भने काठमाडौँभन्दा धेरै विकसित छ नि। अनि शिक्षा, स्वास्थ्य, रोजगारी यी हरेक कुराहरू केन्द्रीकरण चाहिँ काठमाडौँमा मात्रै भइरहेछ। यी कुराहरूलाई विकेन्द्रीकरण गर्न सकियो भने चाहिँ
तर पार्टीका शीर्ष नेताहरू त भन्ने गर्छन् नि, धरहरा बन्यो, रानीपोखरी बन्यो, काठमाडौँ परिवर्तन भन्यो,
यस्तो हो। धरहरा चाहिँ अब यस्तो हो, धरहरा त अब भत्किरहेकै छ। बालेन शाहकै भाषामा भन्नुपर्दा त्यो चाहिँ व्हाइट टावर हो, सेतो टावर हो होइन।
ठ्याक्कै त्यही भाषा।
त्यो अब त्यसमा कुनै पनि हाम्रो जुन परम्परागत तरिकाले जुन तरिकाले धरहरा निर्माण भएको थियो त्यो भएको छैन, त्यो एकदम कङ्क्रिटाइज भएको छ होइन। अब यसो काठमाडौँ सहर नर्मल्ली भन्ने हो भने पहिला एकदमै मन्दिरै मन्दिरको सहर भनेर चिनिन्थ्यो होइन, अनि एकदमै परम्परागत तरिकाले बनाएको थियो। अहिले भनेको चाहिँ एकदम कङ्क्रिटको जङ्गल भइसकेको छ कि, कङ्क्रिट जङ्गल भनेर चिन्छौँ कि हामी काठमाडौँलाई चाहिँ। यो हाम्रो माटो सुहाउँदो विकास भएको छैन अझै पनि नेपालमा। हजुर, त्यही भएर माटो सुहाउँदो विकास गर्नको लागि हाम्रा पहिला हामीले जति पनि हेऱ्यौँ 2007 सालदेखि नेपालमा राजनीतिक परिवर्तनहरू हुन सुरु भए। 2046 सालमा त आम परिवर्तन हुन्छ भनेर नेपालीहरूले आशा गरेका थिए, तर पनि उस्तै भयो। आज हामी 2069 सालसम्म आइसकेका छौँ, तर पनि नेपालले नेपाली माटो सुहाउँदो चाहिँ राजनीतिकै पाएको छैन, परिवर्तन पाएको छैन। त्यस कारणले नयाँ अनुहार, नयाँ परिवर्तन सहितको जोस र जाँगर सहितको बौद्धिक व्यक्ति बालेन्द्र शाह जो चाहिँ आज मूल धारको राजनीतिमा आएका छन् स्वतन्त्र रूपमा। त्यस कारणले गर्दा पनि हामीले अबको अवसर भनेको युवाहरूलाई दिनुपर्छ। हामीले 70-80 वर्षका बुढाहरूलाई पनि युवा नेता भनेर चिनिरहेका छौँ। युवा नेता भनेको के हो त नि? युवा नेता भनेको के हो? उमेरले युवा हुने होइन, सोचले युवा हुने हो नि त हो। त्यस कारणले गर्दा बालेन्द्र शाहलाई हामीले अवसर दियौँ भने बालेन्द्र शाहलाई यो एउटा चुनौती पनि हो। हामीले जिताएर पदमा पुर्याउने, तर उनले चाहिँ आफ्नो बौद्धिक क्षमतालाई चाहिँ प्रयोग गर्न नसकेर चाहिँ उनले परिवर्तन गर्न सकेनन् भने जनताहरूले त
त्यसलाई चाहिँ के गर्ने? यहाँहरूले नै जिताएर पठाउनुहुन्छ, यहाँहरूले सपोर्ट गर्नुहुन्छ, भोलि काम गर्न सक्नु भएन भने।
यस्तो आज हामीले यस्तो चुनाव जिताउनलाई सपोर्ट गरेका छौँ भने चुनाव जितिसके पछाडि उनका हरेक क्रियाकलापलाई सपोर्ट गर्दै जानुपर्छ होइन। हामी युवा शक्तिहरू भइसकेपछि युवा बौद्धिक एउटा समुदाय छ।
तर छ नि सर, नेपाली समाजमा एकपल्ट गर्छ भन्ने आशामै बित्यो क्या।
यस्तो तपाईँलाई म एउटा कुरा भन्छु, 2007 सालदेखि नै नेपालमा चाहिँ प्रयोगात्मक राजनीति चलिरहेछ। नेपालमा मात्रै है, फेरि नेपालमा प्रयोगात्मक राजनीति चलिरहेछ। माओवादी आयो, माओवादीले गर्ला भनेर 2064मा हावा खायो होइन। त्यसपछि 2046 सालदेखि नेकपा एमाले मूलधारको राजनीतिमा आयो, त्यो पनि हावा खायो। 2017 सालदेखि नेपाली काङ्ग्रेस नेपाली राजनीतिमा आइरहेको छ, उसले पनि नेपाली राजनीतिले गर्न नसकेको हो या गर्न नजानेको हो या गर्न नचाहेको हो त्यो हामीलाई थाहा छैन, तर नेपालको राजनीतिले नेपालको परिवर्तन गर्न असम्भव जस्तै भइसक्यो। त्यस क्षणमा, अहिलेको क्षणमा बालेन्द्र शाह चाहिँ स्वतन्त्र रूपमा चाहिँ काठमाडौँको परिवर्तन गर्छु भनेर चाहिँ एउटा आफ्नो वक्तव्य तयार गरेर राजनीतिमा आएका छन्, युवाहरूलाई चाहिँ हौसाएका छन्। अहिलेका युवाहरूलाई के छ त भन्दाखेरिमा घर घरका नागरिकलाई के लागेको छ भने अब परिवर्तन सम्भव छ। यदि उनले गर्न सकेनन् भने पनि हामी जस्ता युवा नागरिकले उनलाई झकझकाउन सक्छौँ। तपाईँ 15 जना सुरक्षाकर्मीको बिचबाट हिँडेर बस्ने एउटा राजनीतिज्ञलाई सजिलो रूपमा भेट्न सक्नुहुन्छ कि स्वतन्त्र रूपमा हिँडेका बालेन्द्र शाहलाई भेट्न सक्नुहुन्छ? यति कुरा।
उहाँ त अहिलेसम्म को स्वतन्त्र, भोलि पदमा गएपछि स्वतन्त्र नभएर त्यस्तै हुनुहुन्छ,
यस्तो यदि त्यो पदको दुरुपयोग गर्यो भने बालेन्द्र शाह गलत हुन् भन्ने कुरा बुझे हुन्छ। फेरि उनलाई चाहिँ हामीले गलत प्यारा निकाल्न सक्नुपर्छ।
गलत हुन् भन्ने मात्रै त हो नि।
युवाहरूको शक्ति त्यतिसम्मको शक्ति हुनुपर्छ। परिवर्तन गर्छु भनेर सपना देखाउँदा सपोर्ट गर्ने, जब गर्न सकेनन् भने अनि ए यसले पनि गर्न सकेन, यो पनि उसले निस्क्यो भन्ने होइन, गलत प्यारा निकाल्न सक्नुपर्ने युवाको शक्ति हुनुपर्छ।
गर्ने पदमा पुगेपछि
यति चाहिँ मैले सोचेको कुरा हो। यदि गर्न सकेनन् भने भाइ तँ जा, तेरो ठाउँमा अर्को आउँछ। अझै पनि प्रयोगात्मक राजनीति नेपालमा चलिरहेछ भनेर चाहिँ हामीले त्यति चाहिँ भन्न सक्नुपर्छ। त्यो भन्न नसक्नु हाम्रो आजसम्मको गल्ती हो कि होइन। जस्तो अब 5 सालको योभन्दा अघिल्लो चुनाव होइन, 5 सालको एउटा समयावधि लिएर चाहिँ शासन सत्तामा पुगे, गर्न सकेनन्, 3 वर्षमा सरकार हलो। जनताले ए भाइ तैँले गर्न सकिनस् भन्न सकेन कि, एमाले जा नेपाली काङ्ग्रेस आउँछ भनेर भन्न चाहिँ सक्यो, तर यी राजनीतिज्ञहरूले गर्न सक्दैनन् भनेर भन्न सकेन।
सकेन
नेपालीहरू आजसम्म पनि झोले प्रवृत्तिमा चलिरहेको कारणले गर्दा चाहिँ हाम्रो राजनीति असफल भएको कारण त्यो हो कि।
भनेको बालेन शाह आइसकेपछि चाहिँ नेपाली राजनीतिमा ठुलो झट्का लाग्छ भन्नु खोज्नु हो।
झड्का यस्तो झड्का चाहिँ लागिसकेको छ। झड्का किन लागेको छ भन्दा चाहिँ केशव स्थापित होइन, केशव स्थापित अनि त्यस पछाडि सुनिता डङ्गोल होइन लगायतका काठमाडौँको मेयरमा, काठ मेयरमा उभिएका जति पनि उम्मेदवारी दिएका जति पनि नागरिकहरू थिए, उनीहरूले मलाई भोट दिनुहोस् भनेनन् के, मलाई भोट दिनुहोस् भनेका छैनन्। उनीहरूले के भनेका छन् त भन्दाखेरिमा यो एउटा युवा, यसले सपना मात्र बोकाएर हिँडेको छ, बालेन्द्र शाहलाई भोट नदिनु, मलाई दिनु भनेका छैनन्, बालेन्द्र शाहलाई भोट नदिनु। अरूको खुट्टा तान्ने प्रवृत्ति उनीहरू डराएर गरेको चाहिँ एउटा सकल प्रमाण हो उनीहरूले।
जस्तो मानिलिउँ बालेन शाह जितेर आउनुभयो भने यहाँको नजरमा तपाईँ यति वर्ष काठमाडौँ बस्नु भएको छ, ठ्याक्कै के परिवर्तन गरिदिए जस्तो लाग्छ?
हजुर,
ठ्याक्कै एउटा कुरा
यस्तो सुरुमा भन्नुपर्दा हामी नेपालीहरू 77 जिल्लाबाट एउटा समुदाय, एउटा परिवार भएर काठमाडौँ उपत्यकामा बसेका छौँ होइन। हामीले आफ्नो जिल्ला पनि देखेका छौँ, काठमाडौँ उपत्यका पनि देखेका छौँ। हामी के का लागि काठमाडौँ आएका हौँ त भन्दाखेरि शिक्षा, स्वास्थ्य, रोजगारी यी यावत कुराले गर्दा होइन हो। यी हरेक कुरामा शिक्षामा हामीले नेपालका अधिकांश उद्योगहरू त बेचेर खाइसके राजनीतिक दलहरूले होइन, आफ्नो बाउको सम्पत्ति, आफ्नो प्रोपर्टी जसरी बेचेर खाइसके कि अब औद्योगिक नेपाललाई जस्तो ब्रिटेनले चाहिँ, ब्रिटिसहरूले चाहिँ औद्योगिकरणमा लगे नि, त्यसरी हामी यस्तो भइरहेछ। नेपाल कृषि प्रधान देश भनिरहेछौँ, तर 99% चाहिँ हामीले विदेशबाट उपभोग गरेका चिजहरू खाइरहेछौँ क्या। कृषिमा औद्योगिकरण आवश्यक छ नेपालमा। काठमाडौँ मात्र होइन, उनले काठमाडौँलाई चाहिँ दिग्भ्रमित नगर्ने तरिकाले काठमाडौँभन्दा बाहिरको जिल्लामा चाहिँ उनले काठमाडौँमा बसिसकेपछि त
पहिला काठमाडौँले गर्नुपर्छ, त्यसपछि बल्ल अरू जिल्लाहरूमा चाहिँ आफै आफै हुन्छ।
त्यसपछि बाहिर जिल्लाहरूमा चाहिँ आफै हुनुपर्छ।
हस्, धन्यवाद।
नमस्ते, मेरो नाम सुधीर प्रधान, म पेसाले IT field हो होइन। म मेरो घर चाहिँ नुवाकोट हो, तर म भोट हाल्न गइनँ। यसपालिको मैले नुवाकोटमा भोट चाहिँ बहिष्कारै गरेको हो, किनभने काठमाडौँ नगरपालिकामा पहिला पनि म सानो हुँदाखेरि होइन, मेरो यस्तो सेतो टी सर्टमा सूर्य छाप लगाइदिन्थे, के के गर्दै के गर्दै हामी कस्तो हिँड्थ्यौँ होइन। म तपाईँको नुवाकोटको अखिल क्रान्तिकारीको 64 सालको जिल्ला कमिटी सदस्य, विद्युत नगरपालिकाको वडा कमिटी अध्यक्ष अनि नुवाकोट आदर्श बहुमुखी क्याम्पसको रवि बोगटी पछिको दोस्रो सन्तान मै हो है। तर मैले त्यहाँ गठबन्धनलाई किन भोट हाल्न गइनँ भनेदेखि यदि बालेन शाह जस्तो उम्मेदवार मेरो वडा नगरपालिकामा पनि खटिएको भए म ज्यान लिएर जान्थेँ, तर मलाई त्यहाँ भोटै हाल्न मन लागेन, किनभने मेरो बाबुआमाको भोटले पनि अहिलेसम्म पनि काम लागेन।
यसपालि बालेन शाहको लागि होइन, बालेन शाहलाई समर्थन गर्नको लागि मात्रै म बसेको हो। अहिले पनि मेरो टाउको अपरेसन गरेको छ, सुतिरहेको छु। तर बालेन शाहले 52 मत ल्याउँदा अन्य उम्मेदवार 49 र 40मा खिचिरहेको, अब म बस्नुहुन्न भनेर म तपाईँहरूको भेटमा आएको।
टपमा छ यार बाले।
पनि जुन ट्रान्सपेरेन्सी आयो भने भोट काउन्टिङमा पनि मिडियाले पनि बाहिर जनताले भोट काउन्टिङ गरेको पनि ट्रान्सपेरेन्सी आयो भनेदेखि चाहिँ हामी यसरी अपडेट गराउनु पाएन क्या। जनताले भोट हालेको जनताले त हेर्न पाउनु पऱ्यो नि, जनताले यही सिस्टम चेन्ज गर्नको लागि होइन, मिडिया जहाँ पनि पुग्न पाउनु पर्यो है, मिडिया जहाँ पनि पुग्नु पर्यो, ट्रान्सपेरेन्सी हुनु पर्यो,
यही सिस्टम चेन्ज गर्नको लागि
तपाईँहरूले नै हो ट्रान्सप्यारेन्ट बनाउनु सक्नु।
पारदर्शिता लिएर आउनु पर्यो, ट्रान्सपेरेन्सी हुनु पर्यो। भोटिङ काउन्टिङमा पनि डिजिटल ल्याउन सकेको छैन भनेदेखि चाहिँ एटलिस्ट ट्रान्सपेरेन्सी त हुनु पर्यो नि, मिडियाले कभरेज गरेर त हेर्न त पाउनु पर्यो नि, हामीले भोट हालेको हामीले हेर्न पाउनु पर्यो होइन।
लाइभ गर्न दिनुपर्छ,
त्यसमा चाहिँ निर्विरोध निर्वाचित हुनुपर्छ सबैजना, मिडियाहरूले चाहिँ त्यो गर्नुपर्छ, त्यो चाहिँ पाउनुपर्छ, हामीले खिच्न पाउनुपर्छ मिडियाहरूलाई चाहिँ एउटा हाम्रो तर्फबाट रिक्वेस्ट होइन।
लाइभ गर्न दियो भने सबैलाई न्याय हुन्छ।
न्याय हुन्छ, न्याय भनेको आजकल हाम्रो न्यायालयले होइन मिडियाले लिएर आउने रहेछ। र तपाईँहरूले जहिले पनि पोजिटिभ चिजहरू मात्रै अब मिडियामा ल्याइदिनु भयो भने हाम्रो यङ जेनेरेसनहरू चाहिँ धेरै पोजिटिभ हुन्छ होइन।
तपाईँहरूबाट धेरै कुराहरू यङ जेनेरेसनले सिक्छ होइन, त्यो कुराहरू चाहिँ तपाईँले सिकाउने हो।
हामीले यो कारणले गर्दाखेरि चाहिँ सबै यङहरूलाई चाहिँ हामी एकदम डिसेन्ट हौँ, हामी मानवतावादी हौँ, व्यवहारमा राम्रो हौँ, अटल हौँ र आफ्नो देशको सेवा गर्न पाऊँ होइन। यो चाहिँ मिडियाहरूले पुऱ्याएर चाहिँ हामी सबैजनाले चाहिँ देश बनाउँ, अब देश बनाउन अभियानतिर लागौँ, त्यो गर्नुपर्छ। र मिडियाले चाहिँ इच एन्ड एभ्रिथिङ जुन यो निर्वाचन भयो अहिले यत्रो आधी हुरी आयो नि यो निर्वाचनमा, कसले लिएर आयो? बालेन शाहको भिजनले लिएर आयो, बालेन शाहले लिएर आयो होइन।
जित भइसक्यो बालेनको, यही नै जित हो भन्छ मान्छे।
त्यही भएर अब केही चेन्ज गर्नु पर्यो, मिडियाहरूले चाहिँ त्यसलाई पनि ट्रान्सप्यारेन्सी रूपमा चाहिँ लिएर आउन अगाडि सक्नु पर्यो कि, त्यही हो। हजुरहरूले चाहिँ
एउटा चाहिँ म मिडियालाई एउटा हृदयदेखि नै एउटा के भन्न चाहन्छु भनेदेखि होइन, अहिलेसम्म एकछिन
एकदम मिडिया चाहिँ पानी गर्दैन, निष्पक्ष हुनु पर्यो, मिडिया पनि स्वतन्त्र हुनु पर्यो, मिडिया पनि स्वतन्त्र हुनु पर्यो, क्यामेरा चिन्ह स्वतन्त्र।
हुनुहुँदैन मिडिया पनि है गाइस।
मिडिया स्वतन्त्र हुनु पर्यो है।
ल फेरि
अनि त्यसपछिबाट अहिलेसम्म बालेन शाहको भिजन, बालेन शाहको के कसो सबै चिज, बालेन शाहको जति पनि राम्रो चिजहरू नराम्रो चिजहरू जति पनि छन् नि, यही मिडियाले गर्दाखेरि पब्लिकमा हाम्रो सब देशभर भिजाइरहेको छ, जसले गर्दाखेरि उसको भिजन उसको सोच सबले मन पराइरहेको छ, जसको फलस्वरूप यो सबै भिडियो होइन,
त्यसलाई चाहिँ अबको युवालाई डिमोरलाइज नगरौँ कि, अबको युवा चाहिँ
अहिले हामी यहाँ कम देखिएला होइन, तर बालेनलाई देशभरिबाट सपोर्ट छ।
जसको फलस्वरूप अहिले मद्दत भइरहेछ। त्यस्तै गरी राजनीतिको बारेमा म भनिदिन्छु एकचोटि है, एकचोटि है, राजनीतिको बारेमा म भनिदिन्छु।
इन्टरनेसनल पनि सपोर्ट छ, इन्डियाको मिडियाले समात्यो है भनेपछि
हरेक 5 वर्षमा एकजनाले जितेर जान्छ हो, जितेर जान्छ, चाहे त्यो जुनसुकै होस्, प्रधानमन्त्री होस्, वडा अध्यक्ष होस्, मेयर, उपमेयर जोसुकै होस्। हाम्रो बालेन शाह मेयरमा उठिरहेको छ, जित्छ पनि, तर जित्यो भन्नेमा देश बनिहाल्छ भनेर नसोच साथीहरू। एउटा कुरा ध्यान दिएर सुन्नु,
आजको भोलि समय लाग्छ, हामी सबै
किनभने राम्रो गर्ने मान्छेको खुट्टा तान्ने धेरै हुन्छ, त्यतिखेर हामीलाई मिडियाको साथ चाहिन्छ, मिडियाको साथ चाहिन्छ।
हो।
किन भन्दाखेरि अहिलेसम्म कसैले गर्न नसकेको चिज बालेन शाहले गर्न जाँदैछ। बालेन शाह हरेक एक नेपाल।
सुन नेपालको विशाल हुनुहुन्छ अरे, विशालजी।
बुढाबुढीले जसरी गाली गर्दै राजनीति गरेका थिए, अब चाहिँ होइन काम गरेर भिजन देखाएर राजनीति गर्नुपर्छ भन्ने पनि हुन्छ।
5 वर्षसम्मै युवाको समर्थन हुन्छ।
हुनुहुन्छ
अध्यक्ष बालेन समर्थक
वडा नम्बर 14 को वडा अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ। तपाईँहरूले उहाँको पनि केही फुटेज लिन सक्नुहुन्छ।
तपाईँ वडा अध्यक्ष भएर बालेनलाई समर्थन गरेर आउनु भएको छ, के छ जित्ने आधार बालेन शाहहरूको के छ?
धेरै नै छ, 100% नै छ। उहाँको लागि मात्र लागिएको छ, आफ्नो लागि लागिएको छैन। पहिला एकजना स्वतन्त्रले पहिला देशको मुहार फेर्न सक्नुपर्छ होइन, त्यसपछि बाँकी आफै फेरिन्छ। एकजना सच्चा नागरिकलाई लिएर आउने मात्रै कमी छ। त्यो एकजना सच्चा नागरिकले देशभरिको लागि बोलेको छ, उहाँलाई अगाडि लिएर आउने मात्रै अभियान लागेको छ। उहाँलाई अगाडि लिएर आऊँ, त्यसपछि देशको मुहार फेरिन्छ, बिग्रेकालाई पनि सुधारिन्छौँ, राम्रोसित सरल तरिकाले हामी सुधार्दै जान्छौँ। अब युवाले सुधार्ने हो, आफू सुध्रिने, हामी सुध्रिने, हामीले सुधार्ने, त्यति सुधार मात्रै चाहिएको छ, अरू केही चाहिएको छैन।
एकदमै देशले एकदमै
बालेन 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 बालेन। अब एकछिन पनि के अरे विदेशी एम्बेसीसित पनि कुरा गरिहाल्यो, के छ हालखबर? जोस लागेको छ केटाहरूमा। अपडेट आयो, अपडेट ल केटा, अपडेट सुनाऊ केटा, के छ सुनाऊ। एकछिन सुन्नुहोस्, हाम्रै जित हो।
बालेन
जित कसको? जित कसको? जित कसको?
एकछिन, यसरी म एउटा कुरा यसरी भन्न चाहन्छु।
युवाको युवाको
यसरी एकैछिन,
युवाको युवाको
एकछिन,
युवाले रोजेको।
म यो अङ्कललाई यसरी भन्न चाहन्छु, बालेन 3 महिना अगाडि उठेको नाम बालेनले 52, स्थापित 50औं वर्षदेखि सिर्जित एउटा एमाले पार्टीबाट जम्मा 43 र 2007 सालदेखि स्थापना भएको नेपाली काङ्ग्रेसले जम्मा 41।
एकछिन, यहाँ सुन, यहाँ सुन। देशलाई चाहिएको छ परिवर्तन। गाइस, यो हरेक युवाहरूको आवाज यो हो कि आजको दिनसम्म जे भयो भयो, भोलिको बिहानी फेरिनेछ, नयाँ सूर्य उदाउनेछ, भिजन बालेनले देखाउनेछ। हरेक युवाहरूको सपना, हरेक युवाको चाहना, जाग्यो युवा, बन्छ नेपाल, हो कि होइन? जित्नुपर्छ कसलाई? परिवर्तन चाहिएको कसलाई? हामीलाई, देशलाई, नेपाल आमालाई। बालेन, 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 बालेन। यदि यो जित बालेनको भयो भने, यदि यो जित बालेनको भयो भने बालेनको मात्रै हुँदैन, हरेक एक युवाको हुन्छ, जो नेपालमा छ, जो स्वदेशमा छ, जो स्वदेशमा छ।
परिवर्तन चाहने हरेक जनताको जित हो यो, परिवर्तन चाहने हरेक युवाको जित हो। यो भनेको देशले चाहेको हो, युवाले रोजेको हो। अहिले चाहिँ बालेनले जित्नै पर्छ,
हरेक बालकदेखि वृद्धसम्मकोले आशीर्वाद दिएर आफ्नो भविष्यको लागि सबैले आफ्नो एउटा छाप दिएर यसरी बालेनलाई सपोर्ट गरेका छौँ। यो जित हुन्छ हरेक नेपाली, हरेक सबैजनाको, नेपाल आमाको। भ्रष्टाचारी अब टिक्दैन, किनकि लौरीले सेकाउँछ, बालेनले गरेर देखाउँछ।
जित्यो भने अर्को चुनावमा हजारौँ बालेन निस्किन्छ।
देशलाई चाहिएको परिवर्तन, चाहे त्यो सत्ताको होस् चाहे जेसुकै होस्, अब निस्किन्छ। गयो सबै। एउटा उखान सबैलाई थाहा थियो नि, युवालाई चान्स दिएन, युवालाई चान्स दिएन। युवा थियो हाम्रो त्यहाँ पनि, तर युवा कति वर्षकोलाई भन्ने? 45 माथिको 70 वर्षको युवा नेता। ए हामी चाहिँ के बालक, हामी बालक। 70 वर्षको युवा नेता, हामी बालक।
म त जन्मेकै छैन।
अब पालो हाम्रो, अब पालो हाम्रो। प्लिज सबैजनाले एकचोटि युवालाई चान्स दिनुहोस्।
अब पालो देशको युवाको।
देशको मुहार फेरिन टाइम लाग्दैन, देशको मुहार फेरिन टाइम लाग्दैन,
एउटा बालेनले त यस्तो गर्छ भने अरू हजारजना बालेन निस्क्यो भने के होला?
देशको मुहार फेरिन्छ,
फेर्नै पर्छ, फेर्नै पर्छ।
नेपाली उहाँहरूलाई अझै गर्व हुन्छ।
बालेन शाह, बालेन शाह, बालेन शाहलाई सुरुवाती अग्रतासँगै यो जित्ने लक्षण हो क्या। त्यस कारणले बालेन शाह भनेको चाहिँ व्यक्ति होइन, अभियान हो। सिङ्गो चाहिँ तपाईँको यो पुरानो दलहरूप्रति चाहिँ एउटा मिसाइल हो। त्यसले गर्दाखेरि बालेन शाहको जितले सिङ्गो राजनीतिलाई चाहिँ परिवर्तनको दिशामा लानेछ भन्ने कुरा आम युवाले विश्वास गरेका छन्।
बालेन दाई रसियन
पक्कै पनि हामी यहाँबाट जितेर मात्रै जानेछौँ।
त्यही भएर त बालेन दाईलाई परेकै लौरो हो नि, सेकाउन लौरो
बालेनको
जित कसको?
जनताको
जित कसको? युवा कसको? युवा कसको?
देशको
जित कसको? जित कसको? युवा कसको? युवा कसको?
नेपाल आमाको।
धेरै धन्यवाद अहिलेसम्मको साथको लागि र फेरि पनि साथको लागि हामी
धन्यवाद छ। तपाईँ हामीलाई सुरुदेखि नै हामीलाई साथ दिनुभएको छ। यसपालि मिडियाले जसरी बालेन दाईलाई कभर गरेर जसरी उहाँहरूलाई सपोर्ट गर्नुभएको छ नि, र टोल टोल गाउँ गाउँ चोक चोक जसलाई मोबाइल पनि चलाउन आउँदैन, जसले मोबाइल हातमा पाएको छ बाहिर विदेशमा भएर चाहिँ रेमिटेन्सले चलेको देशलाई भनिन्छ होइन, तिनीहरूको हातमा मिडियाले पुर्याइदिनु भएको छ बालेनलाई होइन। काठमाडौँ महानगर मात्रै होइन, मेचीदेखि महाकाली त्यो चुच्चो निस्केको ठाउँ के अरे कालापानी, त्यहाँसम्म पनि मिडियालाई हाम्रो नमन छ, मिडियालाई हाम्रो नमन छ। हाम्रो देशको मिडियाले सपोर्ट गर्नुभयो भने युवा अगाडि आउँदो रहेछ। भनेपछि पावरफुल मिडिया हो। मिडिया भनेको सबभन्दा पावरफुल स्रोत हो।
युवाहरूको दिन आए,
मिडियालाई एकदम thank you.
बुढापाकाका दिन गए, युवाहरूको दिन आए, युवाहरूले बनाउँछ देश।
तपाईँहरूलाई हाम्रो धेरै समर्थन छ। अबदेखि मिडियालाई नेपालमा सबैले समर्थन गर्नेछ।
अब
मिडियाले, हामीले मिडियालाई धेरै समर्थन गर्छौँ। अबको युगमा मिडियाले, हामीले जुन डिजिटलको कुरा गरेका छौँ नि, हामीले जुन डिजिटलको कुरा गरेको छौँ त्यो मिडियाले पुरा गरिदिनु भएको छ। हो, यसरी नै हामी डिजिटलबाट जान्छौँ। यो सहयोग गरिदिनु भएकोमा हजुरहरूलाई बालेन दाईको तर्फबाट म पक्ष भएर चाहिँ एकदम धन्यवाद।
जनताले के भन्छ? जनताले के भन्छ? जित कसको? बालेन कसको?
अब एकछिनलाई रेस्ट गरौँ है।
कसको? बालेन शाहले के भन्छ?
ए we are in leading bro, we are in leading man. ल ल, अहिलेसम्म 52 53 अपडेट आइसकेको छ। We are in the leading boy. Okay, thank you, thank you, thank you.
हो, र्याली।
हस् ल।